पत्रकारको आवरणमा लागु औषध कारोबारको आरोप। सिन्धुलीमा कारको गियर बक्सभित्र लुकाएको 44 ग्रामभन्दा बढी खैरो हेरोइनसहित 3 जना पक्राउ। नमस्कार, सरोकार टाइम्समा यहाँलाई स्वागत छ। म हुँ नवीन बाबु अधिकारी। दर्शकवृन्द, पत्रकारिताको नाम जोडिएको एउटा घटनाले अहिले गम्भीर चर्चा पाएको छ। सिन्धुलीमा एक समाचार संस्थाका रिपोर्टरसहित 3 जनालाई प्रहरीले 44 ग्राम 340 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरेको जनाएको छ। कारको गियर बक्सभित्र लुकाएर ल्याएको अवस्थामा लागु औषध बरामद भएको प्रहरीले दावी गरेको छ। पत्रकारको परिचयलाई आवरण बनाएर लागु औषध ओसार प्रसार गरिरहेको आरोपमा प्रहरीले सिन्धुलीबाट 3 जनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय बर्दिवासबाट खटिएको प्रहरी टोलीले आज सिन्धुलीको दुधौली नगरपालिका 9मा सिराहाबाट काठमाडौँतर्फ आउँदै गरेको बा 16 च 7846 नम्बरको कारलाई शङ्काका आधारमा रोकी जाँच गरेको थियो। जाँचका क्रममा कारको गियर बक्सभित्र विशेष रूपमा लुकाइएको अवस्थामा 44 ग्राम 340 मिलिग्राम खैरो हेरोइन फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा सिराहा लक्ष्मीपुर गाउँपालिका 2 का 26 वर्षीय उमेश कुमार यादव, लाहान नगरपालिका 10 का 30 वर्षीय रमेश कुमार राम र लक्ष्मीपुर गाउँपालिका 2 का 25 वर्षीय गुलसन प्रसाद शाह रहेका छन्। पक्राउ परेका उमेश कुमार यादव जनजागरण खबर नामक सञ्चार माध्यमका न्युज रिपोर्टर रहेको र उनी नै कार चालक रहेको प्रहरीको भनाइ छ। घटनास्थलबाट प्रहरीले 4 थान मोबाइल फोन र बा 16 च 7846 नम्बरको कार समेत नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार प्रयोग गरिएको कार उमेश कुमार यादवले हुलास फाइनेन्स काठमाडौँबाट किस्ताबन्दीमा खरिद गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका तिनैजनालाई आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय डकाहा सिन्धुलीमा बुझाइएको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। लागु औषध कारोबारीहरूले प्रहरीको आँखा छल्न अपनाउने शैली दिन प्रतिदिन बदलिँदै गएको देखिन्छ। यसअघि विभिन्न सामान, सवारी साधन र गोप्य स्थान प्रयोग हुने गरेकोमा यसपटक कारको गियर बक्सभित्र लुकाइएको खैरो हेरोइनसहित पत्रकारको परिचय भएका व्यक्ति समेत पक्राउ परेपछि घटना थप चर्चामा आएको छ। यो थियो सरोकार टाइम्सका लागि तयार पारिएको समाचार। सत्य, तथ्य र विश्वसनीय समाचारका लागि हाम्रो फेसबुक पेज सरोकार टाइम्सलाई फलो गर्नुहोस्। अर्को समाचारमा फेरि भेटौँला, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।